तिमीले आज ज्यान गुमायौ, तिमीले आज रगत बगायौ आफ्नो देशको लागि, तर त्यो रगतको मूल्य एकदमै अमूल्य हुनेछ। हामी त्यसै छोड्नेवाला छैनौँ साथी। ए नेपाल सरकार, तेरो उद्देश्य के हो? मिनेट मिनेटमा युवाहरू किन मारिरहेको छस्? मिनेट मिनेटमा बच्चाहरू किन मारिरहेको छस्? ए केपी ओली, तँ मुलाको पो तेरो पो सन्तान छैन, तँ पो निसन्तान भइस्, तँ पो तेरो पो छोराछोरी छैन, तैँले पो सन्तान बनाउन सकिनस्, जन्माउन सकिनस्, सन्तानको माया पाउन सकिनस् त। तँ जस्तो तेरै उमेरको बुवा आमाको आँसु किन बगाइरहेको छस् भन् त? तेरै उमेरको ती बुढाबुढी बाबुआमालाई किन रुवाउँछस्? त्यो बाबुआमाको आँसुले तँलाई लाग्नेछ, बुझिस्? तैँले के सोचेर चाहिँ ती बिचरा भर्खरका पढ्दै गरेका, हुर्किँदै गरेका बुढेसकालका बुबा आमाको सहारा बन्ने छोराछोरीलाई मारेर तैँले के पाउँछस्? तैँले मारेर के पाउँछस्? किन मिनेट मिनेटमा मारिरहेको छस्? आज मेरो एकजना साथी, मेरो नजिकको साथी नि मारिस्, तँलाई त्यसै छोड्नेवाला छैन। मेरो एकदम मिल्ने, सँगै खाने, सँगै हिँड्ने साथीले आज ज्यान गुमाउनु परेको छ। साथीको आत्माले शान्ति पाओस्। र आज अहिलेसम्म 15 जनाको मृत्यु भइसक्यो भन्ने खबर आएको छ। म पनि भर्खरै आइपुगेको हो, मेरो पनि घुँडामा चोट लागेको छ। केपी ओलीले गर्न खोजेको के हो, किन मारिरहेका छन् युवाहरू, बुझ्न चाहन्छु म। यसले खोजेको के, यसलाई चाहिने के हो, यसले गर्न खोजेको के हो? नेपाल बेच्न लागेको हो कि यसले गर्ने के, अब यसको उद्देश्य के? उमेरले डाँडा काटिसक्यो, उमेरले अब आज हो कि भोलि हो थाहा छैन, तर किन भविष्य देख्दै गरेको, भविष्य बनाउँछु भन्दै गरेको, किन मारिरहेको छस् तैँले? भर्खरको युवाहरू मारेर तैँले पाउने चाहिँ के छस्? आज मेरो साथी मारिस्, यति नजिकको साथी मारिस् र 15 जनाको मृत्यु भइसक्यो भन्ने खबर आयो। एकदम दुःखको खबर। आज कालो दिन, सबैलाई आत्माले शान्ति पाओस् भन्न चाहन्छु। उहाँहरूको बुबा आमा धेरै चिन्तामा हुनुहुन्छ होला। चिन्ता नगर्नुहोस्, एउटा छोरा देशको लागि ज्यान गुमाएको हो। आज यी नालायक नेताहरूको कारणले हाम्रो देशमा यो अवस्था सिर्जना भएको छ। हामी त्यसै छोड्नेवाला छैनौँ। मेरो पनि घुँडामा घाउ भएको छ, म भर्खरै आइपुगेको छु।